सेलिब्रेटी संसार टिभी, हरेक खबर सेलिब्रेटीको खबर।
छ। मैले यही तपाईँहरू सबैलाई सहयोग गर्दिन। एउटा पीडामा रहेको यो परिवार आर्थिक अवस्था निकै कमजोर छ। यो परिवारकै आग्रहमा म यहाँ आइपुगेको छु। देख्न सक्छौँ यस्तो अवस्था छ। मैले उहाँको परिवारसँग केही कुराकानी गर्नेछु। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, कृष्ण पौडेल।
कृष्ण पौडेल।
हजुर,
हजुरको घरको ठेगाना बताउनुहोस् त।
मेरो घर गैंडाकोट 3 ढोडेनी।
गैंडाकोट 3 ढोडेनी।
हजुर,
अनि कहाँनिर यस्तो घटना घटेको?
यो भिरकुटी चोक।
भिरकुटी चोक।
हजुर
भिरकुटी चोक भनेको तपाईँको प्रहरी कार्यालय अगाडि।
हजुर, कागज फ्याक्ट्री मेन गेट 1 नम्बरनिर।
यो कसरी यस्तो घटना घट्यो?
यो यसरी भएको सर, अब यो काम गर्दाखेरि कस्टमरहरू आउनुभएको थियो।
हजुर
कस्टमर आएर छोरी नि त्यहीँ थिए। जस्तो फ्राई गरेर कस्टमरलाई दिन गयो, पछाडिबाट नानी ल्याएर ग्यासको पाइप तानिदिए, त्यो तेलको कडाइ उति ऊ माथि आयो, छोरीमाथि।
हजुर हजुर। अनि अब अहिलेसम्म उपचार भइराखेको छ। तपाईँहरूको आर्थिक अवस्था के कस्तो छ
आर्थिक अवस्था सर मेरो एकदम गाह्रो छ। सकभर सबैलाई म चाहन्छु सहयोग गर्दै।
त्यही भन्न चाहनुहुन्छ? ओके, उहाँले भन्नुभएको छ नानी यस्तो अवस्थामा हुनुहुन्छ जो एउटा पीडाको क्षणमा यो अस्पतालको शैय्याबाट मलाई यो देखाउन रहर थिएन, तर यो उपचारमा भोलि अप्ठ्यारो नहोस् र आदरणीय अग्रजहरू जो विभिन्न देशमा रहेर रहनु भएको छ, जसलाई सहयोग गर्ने चाहना पनि हुनसक्छ, त्यसका लागि यो देखाउन आएको हुँ। आमालाई म केही कुरा सोध्छु। हजुर नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते। विष्णु पौडेल।
विष्णु पौडेल।
हजुर।
जुन तपाईँको यस्तो बच्चाको यस्तो घटना घट्यो त्यतिखेर तपाईँ त्यहीँ हुनुहुन्थ्यो या कतै?
म त्यो यता कस्टमरलाई मैले दिँदै थिएँ सामानहरू फ्राई गरेर, अनि नानी पछाडिबाट आएर सिलिन्डर हल्लाइदियो।
हजुर हजुर।
अनि त्यहाँबाट त्यो तेल छचल्किएर पुरै सनफ्लावर।
त्यो तेल के को तेल थियो? सनफ्लावरको थियो, तातै पुरै तेल। त्यस्तो अवस्था छ। त्यस कारण मैले अन्तिममा छु, धेरै लामो गराउन चाहिनँ। एउटा पीडामा रहेको परिवारलाई साथ सहयोग गरिदिन अग्रजहरू देश तथा विदेशबाट हामीलाई हेर्नुहुने सबैलाई मेरो अनुरोध छ।
ल खस्यो।
सिमरान पौडेल, नानीको नाम सिमरान पौडेल रहेको छ। 2 वर्षकी नानी हुनुहुन्छ। गैंडाकोट 3 ढोडेनी निवासी यी नानीलाई सहयोग गरिदिनु हुन म सबै अग्रज व्यक्तित्वहरू, समाजमा रहनुहुने सामाजिक अभियन्ताहरू सबैलाई मेरो अनुरोध छ। यस्तो अवस्था रहेको छ, देख्न सक्छौँ पुरै शरीरभरि यो अवस्थाले गर्दा आज यो पौडेल परिवारमा थप पीडा थपिएको छ। त्यसैले यो सहयोगका लागि यो भिडियोलाई हरेक नेपाली मनमा पुर्याइदिन पनि मैले आह्वान गर्छु। चितवन मेडिकल कलेजप्रति म आभार व्यक्त गर्दछु, यो अवसर प्रदान गरिदिनु भयो। यस्तै हरेक क्षेत्रमा काम गर्ने अवसर प्रदान गरिदिने आदरणीय पारस सरप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र तपाईँहरू सबैको साथ हौसला हामीलाई रहनुपर्छ र यी बच्चाको पछि सर्जरी गर्नुपर्ने विभिन्न अवस्था छ। यस कार्यमा पनि तपाईँहरू जोडिदिनुहोस्। तपाईँहरूले अनावश्यक ठाउँमा सहयोग गर्दै हुनुहुन्छ, अनावश्यक ठाउँमा खर्च गर्दै हुनुहुन्छ भने एउटा यो परिवार जो कृष्ण पौडेल आफू पनि अपाङ्ग हुनुहुन्छ होइन, तपाईँको के छ हात?
हजुर, मेरो यो हात चल्दैन, टाउको अपरेसन भएको, हात एउटा दाहिने हात दाहिने खुट्टा चल्दैन राम्रोसँग।
हातै चल्दैन है, टाउको अपरेसन भएको त्यस्तो अवस्था छ। त्यस कारणले बुवाको अवस्था पनि हुनुहुन्छ, हात चल्दैन, दाहिने खुट्टा दाहिने हात राम्रोसँग चल्दैन, टाउकोमा अपरेसन गरेको छ। देख्न सक्छौँ उहाँको बुवा हुनुहुन्छ, उहाँ आमा हुनुहुन्छ। त्यसैले सबैलाई सहयोग गरिदिन आह्वान गर्दै यो बसाइमा हामीलाई साथ दिनुभयो। रहर थिएन यो अस्पतालको शैय्यामा आएर यो नानीको यस्तो भिडियो देखाउन, तर पनि यस्तो एउटा पीडामा देख्न सक्छौँ। यो टाउको हेर्नुहोस् त, यस्तो छ, जसले हेर्नु भएको छ यसलाई अधिराज्यभरि पुर्याइदिन म आह्वान गर्छु। देश तथा विदेशमा रहने हरेक नेपाली मनलाई यो भिडियो पुर्याइदिन, सेयर गरिदिन आह्वान गर्दै सहयोग गर्न इच्छुक व्यक्तित्वले सहयोग गर्न सक्नुहुनेछ। हामी सहयोगका लागि तपाईँहरूसँगै रहनेछौँ, यो पीडितसँगै ल्याउनेछौँ। र अन्तिममा छु, तपाईँ के भन्न चाहनुहुन्छ? अरूलाई सहयोगको लागि केही भन्नुहुन्छ?
हजुर, म त्यही सबै दिदीबहिनी दाजुभाइ हजुर जसलाई मैले भन्छु कि मलाई खर्च गर्न म सक्दिनँ, सक्नु सकेन, सबैले मिलेर मलाई सहयोग गरिदिनु होला।
हजुर, त्यही त उहाँले भने अहिले तपाईँहरूले चाहनुभयो भने यस बच्चालाई बचाउने अभियानको नेतृत्व हाम्रो अभियान सामर्थ्य नेपालले गर्दैछ। कोही सहयोग गर्न चाहनुहुन्छ, कसैले सहयोग दिएर यहाँसम्म पुगोस् भन्ने चाहनुहुन्छ भने तपाईँले दिएको 1 रुपियाँ पनि हामीले यहीँ ल्याउनेछौँ र चितवन मेडिकल कलेजको प्रशासनसँग रहेर यसलाई हामीले यहाँ हस्तान्तरण गर्ने कुरा पनि जानकारी गराउँदै यो बच्चाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। मेरो व्यक्तिगत तर्फबाट, सामर्थ्य नेपाल अभियानको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सहयोग गर्न सम्पूर्ण अग्रजहरूलाई आह्वान गर्दै आशा छ यो भिडियोलाई हरेक नेपाली मनमाझ पुर्याइदिनु हुनेछ, जो आज 2 वर्षकी नानी आज तातो तेल परेर पुरै शरीर देखाउने भने रुनुहुन्छ, खुट्टातिर पनि यस्तो छ, म देखाइराखेको छु। अहिले चितवन मेडिकल कलेजमा उपचाररत हुनुहुन्छ। त्यसकारण यसलाई तपाईँ खुट्टामादेखि लिएर पुरै शरीर छ, शरीरले ढाकेको कारणले उहाँ रुनुहुन्छ र मैले खोल्न चाहिनँ, टाउको देख्न सक्नुहुन्छ, यस्तो छ। र सबैले सहयोगका लागि आह्वान गर्दै आशा छ सबै जुट्नुहुनेछ भन्दै यो बसाइबाट म अर्जुन छुट्टिन्छु। तपाईहरूलाई थप बुझ्न चाहनुभयो, थप के रहेछ भनेर बुझ्न चाहनुभयो भने यसमा म्यासेज गर्न सक्नुहुनेछ र तपाईहरूले यस भिडियोलाई हरेक नेपाली मनमाझ पुर्याइदिन सक्नुहुनेछ, जसले सहयोग गर्न चाहेका छन्, जसले आज यो बच्चालाई नयाँ जीवन दिन चाहेका छन्, त्यसका लागि सहयोग गर्न आह्वान गर्दै थप बुझ्नका लागि तपाईँहरूले तपाईँको मोबाइल नम्बर पनि म भनिदिन्छु, मेरो नम्बर टिप्न सक्नुहुनेछ र उहाँको नम्बर पनि म भनिदिन्छु, 985505854341, 9855054341। त्यसै गरी बुवाको नम्बर रहेको छ 9864542289। तपाईँहरूले यसमा पनि बुझ्न सक्नुहुनेछ र यस कार्यमा जुट्न सबै अग्रजहरू सबैलाई आह्वान गर्दै यो चितवन मेडिकल कलेजको यो प्राङ्गणबाट, यो भेटबाट म अर्जुन छुट्टिन चाहन्छु। सहयोग गर्न इच्छुक व्यक्तित्वले सहयोग पठाइदिन सक्नुहुनेछ। र एउटा कुरा मैले अन्तिममा जोड्न चाहेँ, आज धेरै खालका अभियान चलाउने अभियन्ताहरू छन्, धेरैका अनेक खालका उद्देश्य हुन सक्छन्, त्यसकारण तपाईँको 1 रुपियाँ हामी यहाँ ल्याउनेछौँ, यो पनि वचनबद्धता व्यक्त गर्दै समाज बदल्ने यात्रामा आज तपाईँले अनावश्यक खर्च गर्दै हुनुहुन्छ भने यो 2 वर्षकी नानीलाई नयाँ जीवन दिने यात्रामा जुट्न आह्वान गर्दै बिदा हुन्छु। नमस्ते। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। उहाँ आमा हुनुहुन्छ, बुवा विष्णु पौडेल हुनुहुन्छ, उहाँ आफैमा पनि अपाङ्ग हुनुहुन्छ, उहाँको दाहिने खुट्टा र हात चल्दैन, आमा हुनुहुन्छ। सामान्य तपाईँको चौकी अगाडि, गैंडाकोटको चौकी अगाडि ठेला व्यवसाय गरेर त्यहाँ चिया मोमोसम्म बेचेर एउटा व्यवसाय गरेको यो परिवारमा ठुलो वज्रपात परेको छ। यो वज्रपात हाम्रो वज्रपात हो। 2 वर्षकी नानीको यो अवस्था हुनु भनेको हाम्री नानीको अवस्था हो। हाम्रो परिवारको सदस्य सम्झिनुहोस्, उहाँहरूलाई साथ दिन जुट्नुहोस् भन्दै यो बसाइबाट म छुट्टिन्छु। नमस्ते।